दर्शकवृन्द नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामीले रूपान्तरण कार्यक्रममा विगतका केही हप्तादेखि 72 सालको भूकम्पले भत्काएका विद्यालय र त्यसको पुनर्निर्माणको प्रसङ्गलाई जोड्दै आएका छौँ। हामीलाई थाहा छ 2072 सालको भूकम्पले भत्काएका मध्ये 7500 भन्दा बढी विद्यालयहरू पुनर्निर्माण गर्नुपर्ने अवस्थामा छन्। त्यसमध्ये 60% भन्दा बढी विद्यालय पुनर्निर्माणको काम सम्पन्न भएको छ। हाल पुनर्निर्माण सम्पन्न भएका विद्यालयहरू हस्तान्तरण हुने कार्यक्रम अघि बढिरहेको छ। र आजको कार्यक्रममा हामी भौतिक संरचनासँग विद्यार्थीहरूको पढाइको स्तर र सम्बन्ध कस्तो हुन्छ भन्ने प्रसङ्गलाई जोड्दैछौँ। त्यसको प्रसङ्ग विद्यालय भवन भत्किँदाखेरिको अवस्थामा पढाइलाई कतिसम्मको अप्ठ्यारो अवस्था थियो र त्यही ठाउँमा नयाँ भवन बनिसकेपछि त्यसले पढाइमा कस्तो उत्साह र ऊर्जा थप्दछ भन्ने प्रसङ्ग आजको कार्यक्रममा जोड्दैछौँ। भूकम्पले भत्काएका 7500 बढी विद्यालय जुन पुनर्निर्माण गर्नुपर्ने अवस्थामा थिए, ती मध्येको एउटा हो विक्रमसम्म 2003 सालमा स्थापना भएको काठमाडौँको रामशाह पथ स्थित पद्मोदय उच्च माध्यमिक विद्यालय, जुन विद्यालय पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। तर अहिले विद्यालयमा 24 कोठे भवन निर्माण कार्य सम्पन्न भएको छ भने त्यसमा विद्यार्थीहरूले अध्ययन पनि गरिरहेका छन्। वास्तवमा भवन भत्किँदाखेरिको पठन पाठनमा पर्ने असर र अस्तव्यस्तता कस्तो हुँदो रहेछ अनि त्यही ठाउँमा फेरि नयाँ विद्यालय भवन पाउँदा र त्यसमा नयाँ तरिकाले अध्ययन गर्न पाउँदाखेरि त्यसले फेरि कस्तो उत्साह र ऊर्जा थप्दो रहेछ। आज हामी यो कार्यक्रममा यही विषयमा केन्द्रित रहेर पद्मोदय उच्च माध्यमिक विद्यालयमा अध्ययनरत एकजना छात्र अर्जुन मिजारको प्रसङ्गलाई केन्द्रबिन्दुमा राख्दैछौँ र साथमा विद्यालय परिवार र उनका साथीभाइहरूको अनुभवलाई पनि हामीले जोड्दैछौँ। सबभन्दा पहिले हामी अर्जुनको भनाइबाट कार्यक्रमलाई अगाडि बढाउँछौँ।
म यस पद्मोदय माध्यमिक विद्यालयमा पढ्न आएको 71 सालदेखि हो। यो स्कुलमा पढेको चाहिँ म लगभग 5 वर्ष 6 वर्ष जति भइसकेको छ। अनिखेरि म आउँदाखेरि चाहिँ यहाँनिर भूकम्प 2072 विनाशकारी भूकम्प आउनुभन्दा अगाडि आइसक्यो यो स्कुलमा म भर्ना भएको थिएँ। अनिखेरि त्यो भूकम्प जानुभन्दा अगाडि चाहिँ यो भवन, यो स्कुलमा चाहिँ दुईवटा, यहाँ एउटा नयाँ भवन ठुलो थियो, अनि त्यो भवन अनिखेरि अरू अरू गरेर चारवटा जति भवन थिए। अनिखेरि अहिले चाहिँ त्यो विनाशकारी भूकम्पले गर्दाखेरि चाहिँ स्कुलको यो विद्यालयको संरचना एउटा ठुलो भवन भत्किएको छ। त्यो चाहिँ हामीलाई दुःख लाग्दो कुरो छ।
यहाँ त बस्ने भोलिपल्टदेखि पढाउने स्थिति नै थिएन। सबै हामी सबै समुदायमा सबै मान्छेहरू चाहिँ बाहिर बाहिर बस्ने, घर छोडेर बस्ने, टेन्टमा बस्ने अवस्था थियो भने स्कुल सञ्चालन गर्ने त अवस्थै थिएन।
धेरै पुरानो विद्यालय भएको कारणले गर्दाखेरि पनि यो विद्यालयमा पढेका धेरै व्यक्तिहरू राज्यको उच्च नेतृत्व तहसम्म पुगेका छन्। तिनै उच्च नेतृत्व तहसम्म पुगेका व्यक्तिलाई मानक मानेर यहाँ अध्ययनरत विद्यार्थीहरू पनि उच्च तहमा पुग्ने एउटा महत्त्वाकांक्षा पालेका हुन्छन्। सामान्यतया भइपरि आउने अवस्थामा कुनै पनि किसिमले विचलित नहुने विद्यार्थी भूकम्प आइसकेपछिको अस्तव्यस्तताको अवस्थामा भने निकै विचलित भएको विद्यालय परिवारको अनुभव छ। अनि यहाँ अध्ययनरत अर्जुन मिजार पनि त्यो भूकम्पले जुन भवन ध्वस्त बनायो त्यसले आफ्नो पढाइमा निकै अप्ठ्यारो पारेको अनुभव व्यक्त गर्छन्।
हामी स्कुल आएको थिएनौँ त्यतिखेर त हाम्रो शनिबार आएको थियो भूकम्प 2072 साल 12 गते। अनि हामी चाहिँ स्कुलमा थिएनौँ, बाहिर बाहिर थियौँ। भूकम्प गएपछि के भन्दाखेरि हामी उता बाहिर थियौँ होइन, अनि बाहिर हुँदाखेरि चाहिँ उता धरहरा भत्केको भन्ने आवाज आयो क्या, समाचार सुन्न आयो। अनिखेरि सुन्नु आएपछि अनिखेरि यता स्कुलतिरको पनि पत्रकारहरूले हुन्छ नि समाचारहरू रेडियोमा आउने हो त्यस्तो मा सुन्दाखेरि चाहिँ पद्मोदय स्कुलको पनि संरचना भत्केको हो, अनि धेरै अरू स्कुलहरूको पनि संरचना भत्केको भन्ने आवाज सुने हुन्छ नि, सुनेको थियो। त्यही हो। त्यो भूकम्प गइसकेपछि धेरै डिस्टर्ब भयो।
किनभने हाम्रो नयाँ भवनमा अब थुप्रै हुन्छ नि, थुप्रै क्लासहरू अट्थ्यो। अनि फेरि त्यस्तो भत्किएपछि चाहिँ हाम्रो टिएलसीमा बस्नु पऱ्यो, धेरै दुःखहरू सहनु पऱ्यो। जस्तै कि अब टिएलसीमा बस्दाखेरि अब गर्मी महिनामा धेरै घाम हुने, अनि पढ्न नसक्ने गाह्रो हुने, अनि जाडो पानी पर्ने महिनामा फेरि अनि पानीभित्र पस्ने, अनिखेरि जाडो महिनामा जाडै हुने। टिएलसीमा त त्यही हो, धेरै गाह्रोहरू कष्टहरू सहनु पऱ्यो।
अब विद्यालय करिब करिब 1.5 महिना पछाडि खुलेको हो। भूकम्प गएपछि तत्कालै खुल्या त होइन भने पठन पाठनको लागि भनेर त्यति बेर अब भवन सिङ्गो उभिएको अवस्थामा त थियो, तर जाने सक्ने अवस्थामा थिएन, धेरै चर्किएको अवस्थामा थियो। अनि केटाकेटीलाई अब कहाँ म्यानेज गर्ने त्यो पनि गाह्रो नै थियो। केटाकेटीहरू डराएको अवस्था चाहिँ थियो। कोही पनि आएनन्, विद्यार्थीहरू आएनन्। सबै वरिपरिका समुदायलाई खुल्ला क्षेत्र भनेर, खुल्ला ठाउँ भनेर यो एरिया, यो ठाउँमा चाहिँ यो खाली ठाउँमा र स्कुलको बाँकी रहेका कोठाहरूमा पब्लिकहरू आएर चाहिँ बस्नु भएको थियो। मनोविज्ञान त असाध्यै अब कुन बेला आउँछ, जस्तो 29 गते पनि त्यसरी नै गयो। त्यो बेला हामी काम गरिरहेका थियौँ, एउटा पुरानो भवनमा थियौँ। अब हामी कसरी बस्ने, कति बेर हल्लिन्छ, कसरी भाग्ने भन्ने हामीमा थियो। तर हामीले जसरी जति त्रास देखायो त्यो बच्चाहरूलाई असर पर्छ कि भन्ने त्यसलाई चाहिँ अलिकति हामीले ख्याल गरेका थियौँ। त्यसैले हामी भित्रभित्रै डराए पनि बच्चाहरूको लागि चाहिँ यो यस्तो सामान्य हो, तिमीहरू सुरक्षित छौ, डराउनु पर्दैन भन्ने जुन 1.5 महिनापछिका दिनहरूमा चाहिँ हामीले त्यसरी गर्यौँ। तर मनोविज्ञान त असाध्यै डरलाग्दो अवस्था नै थियो।
12 गतिको भूकम्प पछि पनि अरू अरू धेरै पराकम्पहरू गए, अनि 29 गतिको झन् त्यस्तै त्यस्तै खालको गयो। अनिखेरि हाम्रो त्यस्तै एक महिना जति त लागेन स्कुल। घरकाले पनि नजा त भन्नुभएको थियो, अब यस्तो चेपेको बाटो आउनुपर्छ, यहाँ काठमाडौँ भ्यालीमा त अब काहीँ छैन नि त, अब खुल्ला ठाउँ भने जस्तो त अब सबैतिर घरै घर बस्ती नै बस्ती छ होइन। अनि त्यस्तोमा चाहिँ घरहरू लड्ने सम्भावना धेरै हुन्छ। अनिखेरि नजा त भन्नुभएको थियो, त्यही पनि अब जानुपर्छ, अब चाहिँ जाँदैन होला भनेर समाचारहरूमा पनि हुन्छ नि उत्साह दिने कुराहरू गऱ्यो, भूकम्प जाँदैन, भूकम्प गयो भने पनि खुल्ला ठाउँमा जानुपर्छ त्यस्तो होला। अनिखेरि हामी चाहिँ नि स्कुलमा आयौँ, तर त्यो भूकम्प जाँदाखेरि चाहिँ धेरै गाह्रो भएको थियो हामीलाई स्कुल आउन नि जान पनि।
दर्शकवृन्द, कुनै पनि जेहेन्दार र मेहनती विद्यार्थीका लागि जस्तोसुकै कठिन परिस्थितिमा पनि उसको अध्ययन पहिलो प्राथमिकताको विषय बन्छ। यो भूकम्प आइसकेपछि पनि जब अध्ययन अध्यापनको कार्यमा अप्ठ्यारो अवस्था आइपर्यो, त्यतिखेर अर्जुन लगायतका विद्यार्थीहरूमा परेको जुन अध्ययनप्रतिको चिन्ता थियो, त्यो चिन्तालाई यो पद्मोदय स्कुलका शिक्षक शिक्षिकाहरूले विभिन्न तरिकाहरूले अभिव्यक्त गर्नुभएको छ। उहाँहरूको भनाइमध्ये एकजना गणित शिक्षकको भनाइलाई हामी यहाँनिर उद्धृत गर्न चाहन्छौँ। एकातिर अर्जुन मिजार जस्ता ज्यानदार विद्यार्थीका लागि पढाइमा अवरोध आएको चिन्ता, अर्कोतर्फ विद्यालय भवन भत्किएको भूकम्पले गर्दा, फेरि घर परिवारका सदस्यले विद्यालय नजान दिएको सुझावले गर्दा तत्कालीन अवस्थामा निकै अन्यल सृजना भयो। अर्जुन र अन्य कैयौँ विद्यार्थीहरूको पढाइलाई यो अवस्थाले ठूलो असर गर्यो। त्यतिखेर सबैमा एउटा साझा भाव उत्पन्न भयो कि अविच्छिन्न अध्यापनका लागि बलियो भौतिक संरचना अति आवश्यक रहेछ। तत्कालीन अवस्थामा अर्जुन मिजार जस्ता कैयौँ विद्यार्थीहरूको पठन पाठन र बाल मनोविज्ञानमा समेत परेको असरलाई मापन गर्नै गाह्रो भएको भन्दै गणित शिक्षक विनोद भट्ट यसो भन्छन्।
यसले समग्र पुरै विद्यार्थीलाई त यसै असर पर्यो नै। अलि जान्ने विद्यार्थीहरू जो क्लासमा प्रथम द्वितीय तृतीय हुन्थे उनीहरू पनि मनोवैज्ञानिक रूपमा त्रसित थिए। जस्तै हामी त्यतिखेरको फर्स्ट बोयहरू लिँदाखेरि जस्तै त्यो अर्जुन मिजारहरू होइन, अरू जस्तै नुरहरू, उनीहरू बच्चाहरू पनि के थिए भने स्कुल आउँदा पनि उनीहरू त्रसित रूपमा आउँथे होइन। होमवर्कहरू गर्दा पनि उनीहरूले कहिले पनि सधैँ इमान्दार बच्चाहरूले पनि त्यतिखेर होमवर्क समेत गरेनन् उनीहरू, किनभने जहिले जतिखेर पनि एउटा भूकम्पको त्रासमा मात्रै बसिरहे उनीहरू। र अनि उनीहरूको जुन पहिला जति देखिन्थ्यो उनीहरूले दिने क्षमता त्यो बिस्तारै केही घट्दै गएको हो कि भन्यो। तर वास्तवमा भन्दाखेरि जान्ने बच्चा भन्दा जान्ने बच्चाले चाहिँ पछि त्यसलाई पिकअप गरे, उनीहरूको सुरुको उसलाई जान्नेको त पूर्वाधारहरू राम्रो भएकोले गर्दा नजान्ने बच्चाहरू त झनै त्यसमा राम्रो गर्न नसकेको अवस्था हो भूकम्पले गर्दा। अर्जुन एकदमै राम्रो बच्चा हो, हाम्रो सुरुदेखिकै पढिरहेको, एकदम ऊ सबै बाहिरी एक्स्ट्रा उसमा क्रियाकलापहरूमा पनि अति भाग लिने विद्यार्थी हो। कक्षामा पनि पछिसम्म हाम्रो 7 8सम्म त ऊ 9सम्म सधैँ प्रथम हुँदै आइरहेको बच्चा हो, अत्यन्तै राम्रो बच्चा हो अर्जुन मिजार।
अनि प्रकोपले स्वाभाविक रूपमा उनीहरू पहिला जति थियो हैन, जति राम्रो थियो त्यसमा त केही असर मनोवैज्ञानिक रूपमा असर त राम्रा नराम्रा सबैलाई पर्छ। त्यस्ता बच्चाहरूमा चाहिँ अर्जुन जस्तो बच्चाहरूमा चाहिँ उनीहरूको एउटा चाहिँ के हुन्छ भने अलिकति जान्ने बच्चाहरू, राम्रा बच्चाहरूको महत्त्वाकांक्षा अत्यन्तै उच्च हुन्छ कि उनीहरू चाहिँ अलिकति आफ्नो स्थान तल आयो भने, पढाइका केही कुराहरू बुझेन भने अथवा उनीहरू अब पढाइ भनेर हामी अहिलेलाई पढाइलाई हामीले पद्मोदयले कक्षाको पढाइलाई मात्रै पनि पढाइ भन्दैनौँ हामी हैन। अतिरिक्त क्रियाकलापहरूदेखि लिएर हामीले विभिन्न किसिमका क्रियाकलापहरू हामी गरिरहेका हुन्छौँ। एउटा स्कुलको विद्यालयको पढाइमा पनि एकदम होमवर्कहरू गर्नेदेखि लिएर हैन, कक्षामा बस्दाफेरिको उनीहरूको पढाइको एटेन्सनदेखि लिएर धेरै कुराले प्रभाव पर्यो भने अरू बाहिरी एक्टिभिटिजहरूमा पनि उनीहरूको प्रभाव पर्यो। तर हाम्रा बच्चाहरू जति सरकारी स्कुल र बोर्डिङमा यही नै ठुलो भिन्नता के छ भने हाम्रा बच्चाहरू कति त गाउँबाट सङ्घर्ष गरेर दुःख गरेर आएका बच्चाहरू छन् कि गाउँका छाप्राबाट आएका बच्चाहरू छन्, दुःख गरेर आएका बच्चाहरू छन्। अब ती बच्चालाई सुरुमा त एउटा ठुलो बिल्डिङमा बसिरहेका होइन, ऐतिहासिक भवनमा बसिरहेका बच्चाहरू सामान्य एउटा उसमा आएर पढ्दाखेरि छाप्रोमा त्यो पनि पानी पर्दाखेरि तल जुत्ता डुबाएर बच्चाले एउटा हातमा जुत्ता र एउटा हातमा किताब लिएर पढेका छन्। त्यो रूपमा त तिनीहरूको त्यो मनोवैज्ञानिक असर होइन, उनीहरूको पढाइमा परेको असर त्यो त हामीले अहिले मेजरमेन्ट गर्न सक्दैनौँ हेर्नुहोस् हैन। त्यति उनीहरू यति त्रसित हुन्थे, उनीहरूको ल्याउने नम्बरमा फरक छ, बाहिर जाँदाखेरि देखाउने एक्टिभिटिजहरूमा फरक छ हैन। अरू जस्ता अर्जुनै भन्नुहोस्, तपाईँले पहिला एकदमै हरेक कुराहरूमा हरेक एक्टिभिटिजहरूमा जाँदाखेरि ऊ व्यक्तित्वका हरेक कुराहरूमा ऊ अत्यन्तै राम्रो रिजल्ट लिएर आउँथ्यो। तर पछि उसमा बिस्तारै ती कुराहरूमा केही कमी आउन थाल्यो। तर जब उसले सबै कुराहरू बुझ्दै जान्छ नि राम्रा, अनि त्यसपछि हामीले बच्चाहरूलाई काउन्सिलिङ गर्न थाल्यौँ। बच्चालाई चाहिँ यो भूकम्पका असरहरू यो हुन्, भुकम्प होइन जहिले पनि खतरा छ, तर भूकम्पले नै मान्छेको ज्यान जाने होइन, भूकम्पले हामीले बनाएका पूर्वाधारहरू गतिला नभएर चाहिँ ज्यान जाने हो भनिसकेपछि उनीहरू कन्भिन्स भइसकेपछि वास्तवमा पछिका दिनहरूमा त्यसका असर चाहिँ कम फिल गर्दै गयो उनीहरूले र त्यसलाई रियलाइज गर्दै पनि गयो उनीहरूले।
भुकम्प जाँदाखेरि त धेरै भयो त्यस्तो त, कोही विद्यार्थीहरू नै स्कुल नआउने त्यस्तो भयो। स्कुल लागेको एक महिनासम्म पनि हुन्छ नि नआएको कुराहरू पनि छ होइन। अब त्यस्तोमा चाहिँ अब साथीहरू उता गाउँ गएका हुन्छ नि, अब गाउँघरमा त धेरै भूकम्पले धेरै क्षति बनायो। अनि गाउँघरमा गएर अनिखेरि धेरै महिना जस्तो आएनन् है। अनि त्यसपछि आइसकेपछि पनि अनिखेरि धेरै राम्रो पढाइ भएन कि, अब भूकम्पको डर माने सबैले होइन। अनिखेरि के अनि साथीहरू पनि छ अनि भूकम्पदेखि डराउने अनि भाग्ने उता यता भूकम्प आउँदाखेरि त्यसपछि नि परकम्प आएको थियो नि, हो त्यतिखेर नि गाह्रो भएको थियो। साथीहरू त्यतिखेर धेरै जसो आएको थिएनन् जसो, धेरै जसो। नेपाल सरकारले अब अरू अरू संरचनाहरू पनि स्थापना गरिरहेको छ। अनिखेरि त्यसमा चाहिँ भवन पनि, स्कुलको भवन भनेको त अब विद्या एजुकेसन भनेको त सबैलाई चाहिने कुरा हो। अनिखेरि त्यसको लागि चाहिँ सरकारले जुटाउन सक्छ होइन। अनि त्यसमा चाहिँ हामी धैर्य हुनुपर्छ। अनिखेरि त्यस्तो बेला आत्तिनु हुँदैन भूकम्पको बेलामा। अनिखेरि जहीँ तहीँ भाग्नु हुँदैन, खुल्ला ठाउँमा भाग्नुपर्छ त्यस्तोमा आदि कुरा सिकाउँछु।
भूकम्प गइसकेपछिको तत्कालीन अवस्थामा केही समय विद्यालय बन्द भयो र यसले गर्दा पठन पाठन पनि रोकियो। तर त्यसको केही समयपछि अस्थायी टहराहरू बनाएर अध्यापन कार्य त सुरु गरियो, तर विद्यार्थीहरूको सङ्ख्या भने घट्यो। त्यस अवस्थामा विद्यालयले विद्यार्थीहरूलाई आत्मविश्वास बढाउनको लागि धेरै प्रयत्न गर्यो। यी विविध प्रयासहरूले गर्दा विद्यार्थीहरूमा बिस्तारै विपदलाई सामना गर्ने एउटा शक्ति प्राप्त हुँदै गयो भने अर्को महत्त्वपूर्ण कुरा भनेको विपदको समयमा हामीले धैर्य धारण गर्नुपर्छ भन्ने किसिमको सिकाइ विद्यार्थीहरूमा आत्मबोध हुन थाल्यो, जुन एउटा महत्त्वपूर्ण उपलब्धि पनि थियो।
स्वाभाविक रूपमा तपाईँ जहाँसुकै हेर्नु भने एउटा मान्छेको मनोविज्ञान नै कस्तो हुन्छ भने राम्रा कुरा होइन, नयाँ भवन पहिलो त मान्छेले सबभन्दा पहिलो चाहने नै तपाईँले देख्नुभयो भने सुरक्षा सबभन्दा ठुलो कुरा हो। हामी शिक्षा भन्छौँ, स्वास्थ्य भन्छौँ, विभिन्न कुराहरू भन्छौँ, सबभन्दा मान्छेले पहिलो चाहने नै सुरक्षा हो। अनि स्कुलमा हामीलाई चाहिँ त्यतिखेर जस्तै सुरुमा बच्चा एकदम राम्रो ऐतिहासिक स्कुल राम्रोमा पढ्यो भने एउटा भूकम्पको त्रासमा थिए, पल्टिएपछि एउटा उसमा छाप्रोमा बस्दाखेरि पनि बच्चाहरूमा एउटा नैराश्यता त थियो। पद्मोदयको नयाँ बिल्डिङ बन्ने भयो, बच्चाहरूमा एउटा छुट्टै उत्साहहरू आयो।
पद्मोदयको जग बन्ने बित्तिकै नै नयाँ उत्साह आयो। उनीहरूमा एउटा के थियो भने सरकारी स्कुलमा कतिमा चाहिँ हाम्रो बिल्डिङ सानो भयो ऊभन्दा पनि उनीहरूलाई मनोवैज्ञानिक एक किसिमको असर थियो भने बिल्डिङ ठुलो बन्ने बित्तिकै उनीहरूमा स्वाभाविक रूपमा एउटा नयाँ ऊर्जा आएको छ हैन। उनीहरूले चाहिँ अब यो विद्यालयका नयाँ हामी सुविधा सम्पन्न भवनमा आउने बित्तिकै हामी केही गर्न सक्छौँ भन्ने उनीहरूको एउटा कन्फिडेन्स लेभल पनि बढेको छ।
पहिलेको टिएलसी र अनिखेरि अहिलेको म नयाँ भवनमा तुलना गर्दाखेरि धेरै भिन्नता देखिन्छ। किनभने हामी टिएलसीमा त्यस्तो अहिले भनिहालेँ मैले, त्यो गर्मीमा त्यो घामको जस्ता तातेर पढ्न नसक्ने, अनि जाडो महिना पानी पर्नेमा भलहरू पसेर अनिखेरि त्यो पानीहरू पस्ने, अनिखेरि चिसो लाग्ने, त्यस्तो गरेर धेरै गाह्रो भएको थियो। अनिखेरि अहिले त हामीलाई खुसीको कुरा छ, नेपाल सरकारले यो स्थापना गरेर हामीलाई धेरै फाइदा गरेको छ। हामीले अहिले सबैले आफ्नो कोठामा होइन राम्रोसँग बसेर पढ्न पाएका छौँ। अनिखेरि हामीलाई कम्प्युटर ल्याबहरूको सुविधा छ, साइन्स ल्याबहरूको सबैको सुविधा छ, अहिले त धेरै राम्रो भयो।
भुकम्प गइसके पछाडि हामीले टहरामा बस्दाखेरि अब एउटा हामीलाई कस्तो फिलिङ हुन्थ्यो भने अब काठमाडौँको एउटा यस्तो मध्य भागमा रहेको विद्यालय होइन, अब सरकारले पनि अलिकति धेरै समय लगाएर चाहिँ अलिकति 4 वर्ष नै लगाइदियो। त्यतिखेर असाध्यै खिन्नता चाहिँ हामीलाई महसुस हुन्थ्यो। काठमाडौँको यो मुटुमा पनि राज्यको आँखा पुगेको छैन, ती टहरामा भत्केका, ती टहरामा बसेका विद्यार्थीहरूलाई नयाँ भवनमा चाहिँ लैजान चाहिँ नसकेको अवस्था असाध्यै खिन्नता महसुस भएर हामीले पठन पाठनलाई चाहिँ पनि सञ्चालन त गरिराखेका थियौँ। तैपनि अभिभावकहरूको र विद्यालयप्रतिको जुन हिजोदेखिको आस्था थियो, त्यो आस्थाको कारणले गर्दा विद्यार्थी सङ्ख्या घट्ने काम त हामीलाई भएन। अब त्यसको सँगै नयाँ बिल्डिङमा आइसके पछाडि नयाँ भवनमा बसिसकेपछि अब कम्तीमा चाहिँ विद्यार्थीहरूलाई पठन पाठन गराउनलाई असाध्यै सजिलो, किनभने टहरामा बस्थ्यौँ, गर्मीमा असाध्यै गर्मी हुन्थ्यो, विद्यार्थीहरू पढ्नै सक्दैनथे। पानी आएको बेलामा चाहिँ टहराभित्रै पानी पसेर जलमग्न हुन्थ्यो, विद्यार्थी पढ्न सक्दैनथे। हामी पनि जुन ऊर्जाका साथ कक्षामा गएर पढाउन सक्दैनथ्यौँ। अनि त्यसपछि गएर चाहिँ कस्तो थियो भने टहरा पनि झिङ्गटीबाट हामीले बारेर बनाएका थियौँ। त्यो अवस्थाबाट हामी चाहिँ पार पाएका छौँ। अझ नयाँ ऊर्जाका साथ अहिले चाहिँ पठन पाठनमा लागेका छौँ हामी, र विद्यार्थीहरूले पनि नयाँ ऊर्जा, नयाँ अनुभूति गरेका छन् उनीहरूले पनि।
अहिले यो विद्यालयको 24 कोठे भवन जुन 4 तलाको छ सम्पन्न भएको छ र यही नयाँ भवनमा बसेर विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। विद्यालय भवन बनिसकेपछि विद्यार्थी र शिक्षक सबैमा एउटा यो अनुभव भएको छ कि मजबुत र बलियो भौतिक संरचना गुणस्तरीय पढाइका लागि र उच्च सिकाइ उपलब्धि हासिल गर्नका लागि महत्त्वपूर्ण रहेछ। त्यसैले हामीले हाम्रा विद्यालयहरू बलिया बनाउनु पर्छ भन्ने कुराको अनुभूति विद्यालय परिवारमा नै भएको कुरा विद्यालय परिवार व्यक्त गर्दछ।
अब हामीसँग नयाँ भवन जम्मा क्लास सञ्चालन हुने दुईटा भवनहरू छन् र यो 4 तलाको छ, अर्को एउटा 3 तलाको छ। त्यसमा जम्मा 24वटा कोठाहरू यो नयाँ भवनमा छन् र यसैभित्र सबै ल्याबहरूदेखि लिएर प्रशासनिक रुमहरू, science lab, computer lab, audio visual lab, audio visual रुमहरू सबै कोठाहरू यसै भवनमा अटाएको छ।
पहिले अब त कुन स्कुलमा पढ्छस् भनेर सोद्धाखेरि कसैले होइन, त्यो सोद्धाखेरि अब पद्मोदय भन्दाखेरि अब टिएलसीमा पढाउँछ भन्दाखेरि अलि नराम्रो हुन्छ नि फिल। अब अहिले त अब यस्तो कहाँ पढ्छस् भनेर पद्मोदय भन्दाखेरि अब यो के अरे भवन पढ्यो भने त गौरवको कुरा हुन्छ नि, हो त्यस्तो राम्रै हुन्छ। यस्तो भवनहरू भएपछि अनिखेरि राम्रै हुन्छ। त्यो सम्झिँदाखेरि त अहिले त कस्तो कस्तो क्या, त्यतिखेर त आएको हो कि होइन थाहा नै भएन। अहिले यो हेर्दाखेरि त पहिले ल पहिले आएको हो र ल भनेर त त्यस्तो हुन्छ क्या। अब त्यतिखेर भन्नुभएको थियो भुकम्प आउँदाखेरि चाहिँ हामी भाग्नु हुँदैन होइन, अब भाग्नु परे पनि खुल्ला ठाउँमा भाग्नुपर्छ, नभए बेन्च मुनि या ढोकाको त्यस्तोमा चेपमा बस, ढोकाको त हुन्छ नि त्यस्तो ढोकाको त चेपमा बस्नुपर्छ भन्नुभएको थियो होइन। अनिखेरि पहिलेको त्यस्तो भन्दाखेरि त अहिले त ल भूकम्प आएको हो र अनि जस्तो लाग्छ क्या। अहिले त पुरै संरचनाहरू छ नि बनिसकेको यस्तो भवन, अनिखेरि अहिले चाहिँ त्यस्तो लाग्छ क्या भूकम्प गएको थियो र अनि जस्तो।
पुरानो बिल्डिङमा अब पुरानो बिल्डिङ भत्किएको थियो, पानीहरू पनि चुइन्थ्यो, त्यसले गर्दाखेरि हामीलाई धेरै असुविधा थियो। अब हामी जब नयाँ बिल्डिङमा सर्यौँ अनि विद्यार्थीहरूलाई हामीले सुरक्षित तरिकाले अध्यापन गराउन अलि ठुलो ठाउँमा हामीलाई प्रयोगात्मक गराउन सहज भएको छ।
दर्शकवृन्द, हामीलाई थाहा छ विपद कष्टदायी हुन्छ, तर यो कष्टपूर्ण समयले समाजका हरेक सदस्यलाई एकै ठाउँमा जोड्छ पनि। त्यो कुरा 72 सालको भूकम्पपछि आम रूपमा हामीले अनुभव गरेको ताजा सिकाइ हो। विपदले गरेको विनाशपछिको पुनर्निर्माणले सुधारिएको संरचना निर्माणमा परिपक्व सोच र जागरण पनि ल्याउँछ। जब पद्मोदय स्कुलमा पुनर्निर्माण कार्य सुरु हुँदा विद्यार्थीहरू नै यस प्रक्रियामा संलग्न भए, त्यो घटना पनि स्कुलका लागि एक स्मरणयोग्य सिकाइ भएको छ।
विद्यार्थीहरूमा त्रास त छँदै नै थियो, तर पनि केही विद्यार्थीहरू चाहिँ डरका कारण अलिकति स्कुलमै जान नसक्ने अवस्था भए पनि राम्रा विद्यार्थीहरू जो चाहिँ फर्स्ट सेकेन्ड हुन्थे उनीहरूलाई आफ्नो पढाइको चिन्ता त छँदै नै थियो। त्यतिखेर अर्जुन भाइ चाहिँ अलिकति सानो अवस्थामा पनि थियो, किनभने अहिले भर्खर 10 जम्मा पढ्दैछ। त्यसो हुँदा ऊ चाहिँ त्यतिखेर त्यही 6-7 मा थियो हैन। अझ त्यो सानो बच्चाको त ऊ त सानैदेखि नै जेन्टिल विद्यार्थी थियो, राम्रो किसिमले पढ्ने त छँदै थियो। तर त्योभन्दा पनि 9-10 का विद्यार्थीहरूमा चाहिँ स्कुलमा चाहिँ अब हामीले कसरी पढ्ने होला भन्ने खालको भावना, अनि त्यसपछि उनीहरूले चाहिँ हामीले गरेको काममा सँगसँगै लागेर हामीले पढ्ने ठाउँको निर्माण गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अलिकति अग्रसर भएको अवस्था चाहिँ त्यसो हुँदाखेरि हामीले चाहिँ 9-10 मा पढ्ने विद्यार्थीहरूबाट चाहिँ एक किसिमले भन्ने हो भने सहयोग नै पनि प्राप्त गऱ्यौँ।
निर्माण सम्पन्न भएको यो 24 कोठे भवनमा हाल सहजताका साथ अध्ययन अध्यापन कार्य अघि बढेको छ भने विद्यार्थीहरूका लागि पनि अध्ययनका लागि उत्साह भरिदिएको छ यो भौतिक संरचनाले। यो उत्साह गुणस्तरीय शिक्षा, सिकाइ उपलब्धिमा सुधार र उच्च स्तरको नतिजाका लागि निकै महत्त्वपूर्ण छ भनेर भन्न सकिन्छ। यही आधारमा हाम्रो पनि निष्कर्ष यो हो कि मजबुत भौतिक संरचना सबल अध्ययनको बलियो आधार हो। यी विद्यार्थीहरूको भोगाईबाट आएका भनाइले पनि यो कुरालाई बल पुग्दछ।
पहिलाको बिल्डिङमा चाहिँ कस्तो हुन्थ्यो भनेदेखि थरर काम्ने जस्तो थियो, भाइब्रेट हुन्थ्यो क्या। कुनै बेला हुन्छ नि एक ठाउँमा ऊ भयो भने हल्ला गऱ्यो भने पनि हुन्थ्यो, अनि त्योपछि कोही कुदेर आयो भने पनि यसरी प्यासेजमा कुद्यो भने क्लासै हल्लिन्थ्यो। कहिले बन्ला जस्तो भएको थियो नयाँ बिल्डिङ, अनि कहिले पढ्न पाउला, पढ्न पाउँछ कि पाउँदैन। अनि नयाँ बिल्डिङमा पढ्न पाउँदा चाहिँ त्यस्तै रमाइलो भएको छ।
कहिले कहिले त अब भूकम्प आयो भने चाहिँ के गर्ने, भत्किहाल्यो भने नि कहिले कहिले सोचिन्थ्यो, डर लाग्थ्यो। अहिले कक्षा कोठाहरू राम्रो राम्रो छ। अनि त्यसपछि अहिले विभिन्न सुविधाहरू पनि छ। पहिला उताको उसमा भन्दा चाहिँ फ्यान हुँदैन थियो, उताको बिल्डिङमा चाहिँ फ्यान थिएन, अहिले फ्यान छ। विभिन्न उज्यालो हुन्छ, उज्यालो कोठा हुन्छ। अनि त्यसपछि अहिले झ्यालहरू, त्यो झ्यालहरू पनि राम्रो छ। अनि त्यसपछि हावाहरू खेल्न यता उता खेल्न पाउँछ। अब हामीले नयाँ बिल्डिङमा पढ्दा चाहिँ होइन, अब एउटा कुरा चाहिँ हल्ला हुने भएन, यताको साउन्ड उता जाने भएन नि। अनि त्यसरी चाहिँ हामीले पुरै रूपमा चाहिँ टिचरहरूसँग I to eye contact हुन्छ। अनि त्यो यताउतिको साउन्डले इफेक्ट गर्दैन हामीलाई। अनि त्यसपछि हामीले चाहिँ तिनीहरू टिचरहरूसँग चाहिँ हामीले चाहिँ राम्रोसँग बुझेर पढ्न पाइन्थ्यो।
यो विद्यालय 2003 सालमा जुन बेला राणा शासन थियो त्यस बेला पब्लिकका केटाकेटीले पढ्न नपाउने अवस्था थियो। त्यही बेला केही 7 जना युवाहरू, उहाँहरू खास गरेर अगुवा चाहिँ ईश्वरराज अर्याल, उहाँबाट चाहिँ स्थापनाको लागि पद्म शमशेर, त्यो बेलाका तत्कालीन प्रधानमन्त्री पद्म शमशेरकोमा गएर धेरै पटक प्रयास गरेपछि यो विद्यालयको स्थापना भयो। र त्यसमा सूर्यबहादुर थापा जो चाहिँ प्रधानमन्त्री हुनुभयो, उहाँ चाहिँ यस विद्यालयको पहिलो प्रडक्ट पनि हो। यसबाहेक यो विद्यालयले धेरै नेपालका व्यक्तित्वहरू जो अब शैक्षिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, जस्तो यसमा अहिलेको जुन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर यसै विद्यालयको चाहिँ पूर्व विद्यार्थी, अनुप शमशेर, त्यस्तै प्रकाश चन्द्र लोहनी, त्यस्तै गरेर कमल थापा, अर्जुन नरसिंह केसी, थुप्रै अनगिन्ती व्यक्तित्वहरू चाहिँ यस विद्यालयले जन्माएको छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एकजना विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेर भूकम्प गइसकेपछि त्यसले निम्त्याएको अस्तव्यस्तता र त्यसको पढाइमा परेको असर अनि त्यही ठाउँमा नयाँ विद्यालय भवन बनिसकेपछि त्यसले पढाइमा थपेको उत्साह र ऊर्जाको प्रसङ्गलाई जोड्यौँ। यो एउटा अर्जुन मिजारको विद्यार्थीको भोगाई र अनुभवलाई केन्द्रबिन्दुमा राखेर उठान गरिएको सवाल भए तापनि यो सिकाइ सम्पूर्ण पद्मोदय विद्यालय परिवारको हो। त्यति मात्र होइन, देशभरि 2072 सालको भूकम्पले भत्काएका 7500 भन्दा बढी विद्यालयबाट सिकिएको एउटा साझा सिकाइ पनि हो। त्यसैले हामी यो भन्न सक्छौँ कि हाम्रा विद्यालय भवनहरू विपदलाई सामना गर्न सक्ने सामर्थ्यका हुनुपर्छ। ती विद्यालयहरू विपद भइसकेपछिको अवस्थामा पुनर्निर्माण गर्दाखेरि मात्र होइन कि अब हामीले देशभरि निर्माण गर्ने हरेक विद्यालयहरूलाई त्यही दृष्टिकोणबाट सोचिनुपर्छ, त्यही दृष्टिकोणबाट निर्माण गरिनुपर्छ भन्ने हाम्रो आजको कार्यक्रमको सन्देश हो। किनभने यी भौतिक संरचनाहरू फेरि पनि गएर विद्यार्थीको पढाइसँग जोडिएको छ, सिकाइ उपलब्धिसँग जोडिएको छ र गुणस्तरीय शिक्षासँग जोडिएको छ। आशा गर्छौँ हाम्रा अबका बन्ने सबै विद्यालयहरू यसै गरी विपदलाई सामना गर्न सक्ने क्षमताका बनुन्। हस्त, यही सन्देशका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।